योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश हस्तचरण श्रवणत्वगादीन् प्राणन् नमो भगवते पुरुषाय तुभ्यम्। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रमसम्म 2068 साल पुस महिनाको 13 गते आज बुधबार, सन् 2011 डिसेम्बर महिनाको 28 तारिक, नेपाल सम्बत 1132 पोहेला अथवा आज पौष शुक्ल पक्ष चतुर्थी तिथि, रातको 8:52 पछि पञ्चमी तिथि। यस्तै श्रवण नक्षत्र रहेको छ बिहान 8:10 सम्म, उपरान्त धनिष्ठा। हर्षण योग रहेको छ दिनको 11:02 सम्म, उपरान्त वज्र योग। यस्तै वाणिज्यकरण बिहान 8:49 सम्म, उपरान्त भद्राकरण रातको 8:52 सम्म, त्यसपछि भवकरण। आनन्दादिमा छत्र योग, चन्द्रमा मकर राशिमा बेलुका 8:30 सम्म, उपरान्त कुम्भ राशिमा र काठमाडौँमा सूर्योदय समय बिहान 6:55 र सूर्यास्त समय साँझको 5:15 रहनेछ। यस आधारमा आजको दिन 25 घडी 51 पलाको हुनेछ। र मुहूर्त विचार गर्दा दिन सामान्य देखिएको छ। चतुर्थी तिथि भने रिक्ता वर्गको भएको हुनाले कार्य विशेषमा अलि प्रतिकूल मानिन्छ। यसर्थ यो तिथिको समय अवधि त्याज्य नै मानिन्छ। यद्यपि बिहान 8:49 पछि आरम्भ हुने भद्राकरण यो पनि प्रतिकूल देखिएको छ। रातको 8:52 सम्म चल्नेछ, उपरान्त भने बवकरण चल्नेछ। र कार्य विशेषका लागि विशेष मुहूर्त हेरिकन आरम्भ गर्नु फाइदाजनक हुनेछ। यो जानकारीपछि अबलाई पालो राशिफलको आरम्भ गर्दैछु मेषबाट।
मेष राशि।
मेष राशिलाई आज महत्वपूर्ण काम शुभारम्भ गर्न सकिने समय छ। पद प्रतिष्ठा पनि पाइनेछ। नोकरी अनि व्यवसाय दुवै क्षेत्रमा फाइदा उठाउन सकिने समय छ। नेतृत्वमूलक कामहरूमा हात हाल्न सकिनेछ र आज यात्रा सम्भावना छ। तपाईले गरेका कामबाट प्रशंसा, ख्याति, पुरस्कार पनि पाउनुहुनेछ। सामाजिक प्रतिष्ठा मिल्ने देखिएको छ। साथसाथै तपाईका लागि महत्वपूर्ण कार्य सम्पादन गर्ने अथवा नयाँ काम शुभारम्भ गर्ने मौका पनि छ।
वृष राशि।
वृष राशिलाई भविष्यका योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ काम शुभारम्भ गर्न सकिनेछ। धर्म कर्म सेवामूलक काममा तपाईलाई रुचि जाग्नेछ। परिश्रम परे पनि काममा सफलता मिल्ने देखिएको छ। जिम्मेवारीहरू बढ्नेछन्, धेरैले भरोसा गर्नेछन् र भाग्योन्नतिको समय रहेको छ।
मिथुन राशि।
मिथुन राशिलाई आज काममा अलि व्यवधानको समय छ। सानातिना समस्यामा अलबल बढ्ने, अलि अस्वस्थता सम्भावना भएको दिन छ र सहयोगीहरूले पनि हात झिक्न सक्छन्। तपाईका मालमत्ता हराउन सक्छन् र केही कमी कमजोरीको समय छ। चिन्ता पीर बढ्ने देखिएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा तपाईलाई अवश्य पनि फाइदा हुनेछ। यद्यपि तपाईलाई हानि नोक्सानी भएका वस्तुहरू पुनः क्षतिपूर्ति हुने खालको दिन भने रहेको छ।
कर्कट राशि।
कर्कट राशिलाई रमाइलो यात्रा सम्भावना छ। आज सवारी साधनको फाइदा उठाउन सकिनेछ। प्रिय पात्रसँग भेटघाट गर्ने अवसर जुट्नेछ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर बन्ने देखिन्छ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ र तपाईका लागि कामबाट फुर्सद पाइनेछ। समग्रमा दिन आनन्दमय बित्ने देखिएको छ।
सिंह राशि।
सिंह राशिलाई स्वास्थ्यमा सबलता अनि शरीरमा कान्ति छाउने समय छ। द्वन्द्व प्रतिस्पर्धामा विजयी भइनेछ र लाभदायक समय छ। आर्थिक रूपमा पनि प्रशस्त फाइदा उठाउन सक्नुहुनेछ। मित्रहरूको साथ जुट्नेछ। मुद्दा मामिलामा विजयकारक दिन छ र आजको दिन निकै लाभदायक छ। चुनौतीपूर्ण कामहरूलाई पनि सजिलै पार लगाउन सकिनेछ। केही खर्च गरे पश्चात तपाईका लागि विजयकारक समय रहेको छ।
कन्या राशि।
कन्या राशिलाई सुखद समाचार सुन्न पाइनेछ, तर केही अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। शिक्षा र व्यवसायमा प्रगतिको समय छ। आत्मबल बढ्नेछ। रोकिएका धेरै कामहरू बन्नेछन्। स्वास्थ्यमा पनि सुधार आउने समय देखिएको छ। सन्तान वा अनुयायीका तर्फबाट तपाईले विशेष लाभ उठाउन सक्नुहुन्छ। इष्टदेवको दर्शन पूजा गर्नुभयो भने तपाईका लागि रोकिएका धेरै कामहरू बन्नेछन् र फाइदा हुने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आज पारिवारिक सहयोग कम मात्र जुट्ने देखिएको छ। विश्वासपात्रहरूबाट पनि अलि धोकामा परिने सम्भावना छ। डर चिन्ता बढ्न सक्छ। त्यसै गरी अनावश्यक शङ्काहरू जाग्ने, अमंगल सोचाइ बढ्ने समय पनि छ। दुविधामा पर्नुहुनेछ। इष्टदेवको दर्शन पूजा गर्नुभयो भनेदेखि बिस्तारै प्रगति हुँदै जानेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई पराक्रम बढ्नेछ र सोचेका धेरै कामहरू सहजै सम्पादन हुनेछन्। सहयोगीहरूको साथ पाउनुहुनेछ र जिम्मेवारीहरू पनि बढ्नेछन्। आज आँटेका काम सजिलै बन्ने, धनलाभ हुने, दाम्पत्य सम्बन्ध पनि एकदमै सुमधुर रहने र प्रतिस्पर्धामा विजयी हुने खालको समय छ। तपाईका लागि आजको दिन उल्लेख्य लाभदायक रहन सक्छ।
धनु राशि।
धनु राशिलाई आज मान सम्मान बढ्ने समय छ। बोलीको प्रभाव पनि त्यत्तिकै बढ्नेछ। आर्थिक रूपमा प्रशस्त धन संग्रह गर्न सकिनेछ। बोलीको भरमा महत्वपूर्ण कार्य सम्पादन हुने देखिन्छ। बौद्धिक क्रियाकलापमा फाइदा हुनेछ। भ्रमहरू निवारण भएर जानेछन् र तपाईका लागि खानपानमा रुचि जाग्ने, त्यसै गरी रमाइलो बन्ने दिन रहेको छ। इष्टदेवको दर्शन पूजा गर्नुभयो भने अझ फाइदा हुनेछ।
मकर राशि।
मकर राशिलाई खानपान र सजावटमा विशेष रुचि जाग्ने समय छ। स्वादिष्ट परिकारको आनन्द पाइनेछ। आत्मीय जनसँग भेटघाट हुने सम्भावना छ। तपाईका लागि मनपर्ने विशेष उपहारहरू प्राप्त गर्न सकिने समय छ। कामबाट विश्राम पाइनेछ र आज सोचेका धेरै कामहरूमा सफलता मिल्ने, प्रसन्नता मिल्ने देखिएको छ। साथसाथै नसोचेका वस्तुहरू पनि उपलब्ध हुनेछन् र तपाईलाई विशेष फाइदा मिल्ने समय छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आकस्मिक खर्चको समय छ। धेरै कामहरूको प्रतिफल स्वरूप थकाइ जाग्ने, त्यसैगरी आलस्य उत्पन्न हुने समस्या पनि देखिएको छ। काम गरेका कामहरू बिग्रनाले अलि जरिवानामा परिने सम्भावना पनि देखिएको छ। व्यवधान सामना गर्नु पर्ला। टाढाको यात्रा पनि सम्भावित छ। सञ्चित धन खर्च हुन सक्छ। केही नोक्सानीको समय पनि छ। तापनि इष्टदेवको दर्शन पूजा गर्नाले फाइदा हुनेछ।
मीन राशि।
मीन राशिलाई प्रशस्त लाभ हुने समय छ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आर्थिक पक्ष पनि एकदमै सबल बन्ने देखिएको छ। सोचेका धेरै कामहरू पूरा गरी छाड्न सक्नुहुनेछ। तर यदाकदा काममा केही चुनौतीहरू पनि उपस्थित हुन सक्छन्। सावधानी अपनाउनु पर्ला। इष्टदेवको दर्शन पूजा गर्नाले फाइदा हुनेछ र तपाईका लागि दिन उत्कृष्ट बन्ने देखिएको छ। हजुर, यो जानकारीका साथै अबलाई भने कार्यक्रमबाट बिदा हुने बेला पनि भइसकेको छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँले छुट्याउनु भएका कामहरू सिद्ध बनाउनु यो कामना गर्दछु। अनि प्राविधिक सम्पूर्ण युनिटका साथ म सञ्चालक लक्ष्मी कार्यक्रम तपाईँको आजबाट आजका लागि बिदा हुँदैछु। नमस्कार।